टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
हे राम हे राम हे राम हे राम हे राम। आज 2081 साल माघको 10 गतेका दिन यो धुसिनीका ठुला भूमिका मन्दिरमा आएर नारायण हरि हे जय गुरु गणेश, जय गुरु गणेश। हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण प्रभु परमात्मा भगवान ईश्वर प्रभु परमात्मा, हे शिव शङ्कर भोले बाबा, हे माता मालिका, तपाईँका शरणले तपाईँका कृपाले हामीलाई यो हो भाग्य जुन काठमाडौँदेखि हाम्रा पाहुना अतिथिहरू आएर हाम्रा यी भजनका हामीले जो जानेका जो सकेका यथाशक्तिका कुराहरूलाई देशमा प्रचार प्रसार गर्नका निमित्त भनेर उहाँहरू हरेक दुःख कष्ट सारा खपेर आफ्ना कामहरूलाई स्थगित राखेर आउनुभएको छ। त्यस कारणले गर्दाखेरिमा हे राम राजा हे राजा, पहिले त भगवान ईश्वर प्रभु परमात्मालाई नै नमन गर्नु पर्यो र पछि उहाँहरूलाई धन्यवाद दिने कुरो छँदैछ।
बासु बासु पठाइदिनु न, पुजारी बुढालाई बोलाउनु, होइन बोलाउनु पठाइदिनु पऱ्यो भने सरले कतिखेर आउँछ बोलाउनु पठाउनु पऱ्यो।
हे राम राजा हे राजा भन्दै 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 हे राम राजा हे राजा नारायण हे तिम्रा शरणमा,
हरे राम तिम्रा शरणमा।
आज हो कस्तो भाग्य हामीले जुन माता मालिकाको मन्दिर पनि आजै हामीले उद्घाटन गर्नु र आजै उहाँहरू पनि आइपुग्नु र श्री माता मालिकाको अघि नै हाम्रो प्रेमजीले भन्नुभएको छ, यो उत्पत्ति हाम्रा बा बाजे बराजुदेखि जुन एउटा माता मालिका हामीले एउटा छत्र पहिला पहिला कस्तो चलन थियो भनेदेखि एउटा बाँसको थाक्रोमा फुलका मालाहरू उनेर फुलका मालाले सजिएको छत्र बनाउने चलन थियो।
पुजारी बुढालाई बोलाउनु पठाइदिनु मान्छे कहाँ नि बुढालाई ल्याउनु पर्ने, बुढालाई पुजारी बुढालाई बोलाएर बोलाएर ल्याउनु पर्छ। काठमाडौँ मान्छे आएर छिट्टो आऊ भनेर भन्नु पर्यो।
अहिले त्यसलाई परिवर्तन हुँदै हुँदै गएर पछि बिचमा आएर हामीले कागजको पनि बनायौँ। त्यहाँबाट फेरि त्यसलाई पनि शीतले खाने र हरेक कुनै भएको हुनाले अहिले हामीले जुन एउटा कपडा रङ्गी बिरङ्गीका कपडाहरूलाई हामीले सिलाइ बुनाइ गरेर एकदम रीतले गरिकन यो प्राकृतिक रूपले सजिएको छत्र माता मालिक भनेर जब हामी पूजा गर्छौँ त्यसै भगवानको कृपाले गर्दाखेरिमा आज हामी यहाँसम्म आइपुग्न सकेका छौँ भनेदेखि यस्ता प्रभु परमात्मालाई नारायण हे सम्झ मनैमा,
राम सम्झ मनैमा।
हे राम हे राम हे राम हे राम हे राम राजा हे राजा। मैले अघि नै भने उहाँदेखि हाम्रा यहाँ रसुवा जस्तो दुर्गम जिल्लामा हरेकचोटि आएर यहाँको वातावरण यहाँको वस्तुस्थिति बुझ्नका निमित्त जुन म्याडम र योजना सर काठमाडौँदेखि जुन सारा समयको ख्याल नगरिकन हाम्रा कुराहरू सुन्न र यहाँको परिस्थिति बुझ्नका निमित्त आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई पनि नारायण हे मुरी मुरी धन्यवाद,
मुरी मुरी धन्यवाद।
राम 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 नारायण यही बमरिताले। राम यस्ता किसिमले गरेर आज यसै मन्दिरका प्राङ्गणमा दुई चार शब्द बोल्न पाउँदाखेरिमा हामी आभारी छौँ। हाम्रो यो खुला भूमि भजन समूहले आज हामीले एउटा किनभने माता मालिकाको मन्दिर खडा गरेका छौँ र आज उहाँहरू पनि आउनु र हामीले यो मन्दिर पनि खडा गर्नु यस्तो मौका सङ्गम पर्न गयो र नारायण कति रमाइलो। यस्ता किसिमले रमाइलो, साह्रै रमाइलो भयो माता मालिकाको जो हामीले उद्घाटन गर्नु र यहाँ उहाँहरू आउनु साह्रै रमाइलो भयो। हाम्रो यस्तो यो रसुवा जिल्ला विकट ठाउँमा पनि हामीहरूले योभन्दा पहिला यो रीतिरिवाज संस्कृतिहरू छन त थियो, तर अलप भएर गइरहेको थियो, मिलाउँदै गएको थियो, बुढापाकाहरूका पाला पुग्दै गएको थियो र अहिले युवाहरूको पालामा पनि यो केही थिएन र यो चलन चल्ती रीतिरिवाज जोगाउनका निमित्त हामीले यो सारा हामी यो कालिका गाउँपालिका र नौकुण्ड गाउँपालिकाका हामी सबै भक्तजनहरू मिलेर यो संस्कृति जोगाउनका निमित्त हामीले निकै ठुलो प्रयास गरेर अहिले कालिकामा पनि नौकुण्डमा पनि सबै भाइ ब्रदरहरू सारा हामी भजन कीर्तन गरेर हिँडिरहेका छौँ।
अमिलो भएन दिदी
नारायण नाच्दै बजाउँदा राम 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 हामीले यस्ता किसिमले मन्दिरहरूमा भयो र हाम्रा घरहरूमा भयो सारा चिजमा गएर हामीले यसरी नाच्दै गाउँदै बजाउँदै जो जानेको यथाशक्ति रीतिरिवाज परम्परालाई हामीले नमान्दै छोडेका छैनौँ र अहिले पनि यस्तै चलिरहेको छ। चलन चल्ती चलेका अनुसार बुढापाकाका संस्कृतिहरू जोगाउनका निमित्त नारायण कहिल्यै नभुल। राम यस्ता किसिमले भगवान नारायणका लीलाहरू जप्नलाई हामीले कहिल्यै पनि नभुलौँ भनेर भन्दाखेरिमा नारायण जाइन्छ तरेर,
जाइन्छ तरेर।
राम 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 नारायण हरि हरि पहिला नमस्कार।
पहिला नमस्कार।
ढैबरी एवं बित्दै गरी आज यो धुसिनी गाउँको ठुले भूमे भन्ने मन्दिर हामीले बुझे अनुसारको यहाँ कल्प दिन पहिला एउटा बाघ र बाघिनी आएर यो मन्दिरमा घेरेर बसेको रहेछ र यहाँका जान्ने बुढापाकाहरूले ओहो आज धुसिनीको भूमिको मन्दिरमा त यो बाघ र बाघिनीले घेरेर बसेको रहेछ भनेपछि यहाँका वरिष्ठ जान्ग्रीहरू आएर ओहो यहाँ त ठुलो भूमिको मन्दिर रहेछ, यो मन्दिरलाई हामीले मान्नुपर्छ गाउँले सबै यावत विवादले भनेर यस्तो प्रकार भएर भोलिपल्ट आएर यहाँ पूजा गरेर दुध चढाएपछि त्यो बाघ र बाघिनी सुरुक्क उठेर जङ्गलमा गयो अरे भने त्यो दिनदेखि यहाँ प्रकाश भएर धुसिनी गाउँको ठुलो भूमि भनेर नाम रहेको। नारायण हरि यही हो संस्कार। बनुवा लरे माझी गाउँ पौवा छापा बोगेचा जीव जिबेर कटुन्जी काप्रे कुनारे बेत्रावती लामेटार दैबुङकोट मुनि गाउँ र गेरकु डाँडा गाउँ काली माटी किटिनी नुवाकोट फलाटे दार्मे चोगते तारे गौडा धुसिनी। नारायण हरि हे हरि रसुवा जिल्लामा
नारायण
सर्स्यौँ घोरमुराहरू खर्कर बेतङ सरङ थली सिंहले रूपसे पानी र धारा पानी महावीर केरा घारी कोकले किरण मैतादी गाउँ मन्दिरमा गोबने पूजार परो अर्चले पूर्वैपट्टि परो दैबुङ र जिबजिबे पश्चिम परो कर्कले।
सिंहले
नारायण हरि हरि गर्छु भएन
नारायण राम पहिला नमस्कार।
ए हरे राम पहिला नमस्कार।
नारायण पहिला गौरी पुत्र गणेशलाई सबै देवदेवतालाई पूजा आराधना गर्छौँ र हामी साथै यहाँका भूमि देवतालाई पनि नारायण राम भाइ नमस्कार।
ए हरे राम भाइ नमस्कार।
हाम्रा गाउँका ठुला नारायण राम हाम्रा गाउँमा ठुला भूमि र क्यामधनुलाई सिमे भूमि छन् र अरू सेती भूमिहरू सबै देवीहरू छन् र यहाँ भूमि र महाकाली र लक्ष्मीनारायण पनि सँगै हुनुहुन्छ र वरिपरिका देवदेवता सबैलाई पनि भारी नमस्कार गर्दै गर्दै हामी यहाँ माथि दिल एकादशी नीलकण्ठ महादेव कालिका माई र
नारायण राम शिरमा बसाई। नारायण राम शिरमा बसेर गोसाइकुण्डमा सधैँ विराजमान गरेर हामीहरूको सबै रक्षा गरेर बस्नुभएको छ र बितला बेदरातीमा उत्तर गया राम लक्ष्मण सीता हनुमान छन् र त्यहीँ उत्तर बेत्रा गङ्गा रुद्र गङ्गा छन् भनेदेखि त्यहाँ त्रिवेणी मेला त्रिवेणी पनि छन् र शङ्खमूल त्यहीँ भएको हुनाले शिवलिङ्गको 108 शिवलिङ्ग पनि त्यहीँ खडा भएको छ र त्यहाँ दक्षिणपट्टि नारायण राम घाटकी जालापा।
पछाडि भइयो भने त अगाडि आउनु। ए नछु नि।
नारायण राम नुवाकोटमा बस्ने भैरवी देवी घाटकी जालपा तिमीलाई पनि भारी छ नमस्कार। नारायण राम दक्षिण कालिका। नारायण उत्तरमा श्री शिरमा बस्ने गोसाइकुण्ड महादेव विराजमान हुनुहुन्छ भने दक्षिणपट्टि कालिका माई तिमीलाई भारी छ नमस्कार। नारायण जय गर पशुपति।
जय गर पशुपति।
भाइ नेपाल खानाका सकल नाम जानेका नजानेका गोकर्णेश्वर महादेव गो नविष्णु पादुका तिमीलाई पनि भारी छ नमस्कार। नारायण राम मन कामना। राम गोर्खा भने गोरखनाथ मनोकामना र वरिपरि सबै देवता उहाँहरू पाउन आउनु सबैका सबैलाई नारायण राम गर्छौँ नमस्कार।
राम हेराम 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 हेराम। दक्षिण कालीको माई भगवती पूर्वका अरुण बनु बङ्गालामुखी भगवती तिमीलाई कोटी नमस्कार। गलेश्वरका महादेव, चिन्तेश्वरका महादेव, ओङ्कारेश्वरका महादेव, तारकेश्वरका महादेव, हृदयेश्वरका महादेव, चनेश्वरका महादेव, धनेश्वरका महादेव, कोटेश्वरका महादेव, वित्तेश्वरका महादेवलाई मेरो नमस्कार। नारायण शिरमा बसिदेऊ।
श्री कुण्ड, भैरव कुण्ड, 108 कुण्डका महादेवलाई मेरो कोटी कोटी नमस्कार छ। वरिपरिका सबै देवताहरूलाई पनि मेरो कोटी कोटी नमस्कार छ। अब हामीले यहाँ अब रामायण भन्न पनि भ्याइएन, कृष्ण चरित्र महाभारतको लामो गर्न नभ्याएको समयको कारणले गर्दाखेरि सबै 33 कोटी देवतालाई मेरो नारायण कोटी नमस्कार।
कोटी नमस्कार।
राम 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 रक्षे गरे है, राम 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 सबलाई नमस्कार।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।